उयो पकाउँदा पकाउँदै कहाँ खाएर।
आया।
पिरो हुँदैछ।
अनि पानी खै पानी? ए दही।
लास्टै यो सिन रामेन पनि पिरो हुँदो रहेछ है। नेपाली करेन्ट। एभ्रिवान, नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा।
नमस्ते।
आज चाहिँ हामी धेरै समयपछि छोरी र मेरो मुकबाङ भिडियो लिएर आएको छौँ। आज चाहिँ हामीसँग खानामा यो चाहिँ सिन रामेन, मैले चाहिँ लिएको स्पाइसी पिरो, छोरीको चाहिँ चाउचाउ सादा बोइल गरेको छ।
उयो यो यहाँ राख्नु न।
नगर नि फेरि आमा कहाँ कहाँ पुऱ्याएर देखिँदैन, यसो अलिक यसो ल्याऊ न, अनि पो तिम्रो खाना देखिन्छ त। यो चाहिँ सोयाबिन तारेको, यहाँ देखिँदैन क्या तिम्रो खाना छोरी।
यो चाहिँ यहाँनिर राखेन।
अनि त्यसपछि पानीपुरी, दही पानीपुरी, हामी चाहिँ दही लाउँदै खाने, ओसी जान्छ भनेर सबै लाएर दही नलागै लिएको छौँ, यहाँ राखेको छौँ। आज चाहिँ म मेरो छोरीसँग आएको छु धेरै लामो समयपछि। हामी चाहिँ खेतीमा लागेको भएर भिडियो बनाउनु पाइरहेको छैनौँ। आज चाहिँ समय थोरै निकालेर भिडियो बनाउँदैछौँ। म चाहिँ मसला लाउनु पऱ्यो। यसको सस पनि हुन्थ्यो जस्तो लाग्छ छोरी, कहाँ गयो कि के पो भयो?
सस चाहिँ हुँदैन क्या, यस्तो यसले नै बनिन्छ।
यसको सस हुँदैन र? यो सिन रामेन भने मैले चाहिँ
अँ। यसको नै यस्तरी कलर बनिन्छ अनि मात्र हुन्छ।
यो पकाउँदा पकाउँदा कहाँ गयो कि यस्तो हो कि केही थाहा भएन नि यो चाहिँ मलाई।
हाल्नु न अब यो पनि।
यो पहिलोचोटि मैले चाहिँ
यस्तरी खाँदा
ट्राई गर्नु आँटेको सिन रामेन, कोरियन रामेन। मैले चाहिँ पहिला बुलडग चाहिँ खाएको थिएँ एकखेप होला हौ, त्यही पनि मैले चाहिँ यो फर्स्ट ट्राई गर्न आँटेको छु। यही भिडियोबाट मेरो मुकबाङ गर्ने साथीलाई सङ्गीतालाई पनि तिमीलाई म यो अर्कोचोटि ट्राई गराउँछु ल। अहिले चाहिँ हाम्रो धमाधम काम भएकोले गर्दाखेरि भिडियो त्यति बनाउने टाइम भइरहेको छैन, त्यही भएर अर्को टाइम तिमीलाई पनि ल लिएर म चखाउँछु। मैले आज फर्स्ट टाइम चाख्दैछु कस्तो हुन्छ। ए खान थालेको छोरी? ल ल ल ले है। तर यसको पो सस हुन्छ कि हुँदैन खै केही थाहा भएन। मैले बनाउँदा पनि कहाँ राखेँ कि यस्तै हो कि।
यस्तै हो।
मेरो छोरीले जानेको फेरि हो।
त्यसमा दुईटा मात्र हुन्छ।
ल यति भने पनि खान थालेँ। ल खाएर।
आया।
पिरो हुँदैछ।
अनि पानी खै पानी?
पानी पनि बिर्सेछ नि छोरी। यो खाने तिमी? खानाइदिउँ? लगाइदिउँ?
के?
यो पनिर र उयो गरेको।
यहाँनिर हाल्नु। दही? ए दही।
यता र उता भयो छोरी। छोरी बस न।
ल ल ल। ए।
बर्खाले गर्दा हाम्रो चाहिँ पुरा खेतीको व्यस्त व्यस्त छौँ आज चाहिँ।
थोरै समय निकालेर छोरीसँग भिडियो बनाउनु जुर्यो। लास्टै यो सिन रामेन पनि पिरो हुँदो रहेछ। ठिक ठिकै हुँदो रहेछ हौ। खै मलाई त करेन्ट हो जस्तो लाग्यो, नेपाली करेन्ट। आज चाहिँ भिडियो धेरै नबनाएको भएको कारणले गर्दा
यो त थोर्नु पर्छ जस्तो।
के भन्छ त्यसलाई, माइक पनि चार्जै गर्नु बिर्सेछ, चार्जै सकेछ, त्यत्तिकै भिडियो बनाइदिएको।
छैन नि यसमा बदाम।
छैन। बदामहरू। फेरि खुरुखुरु खाऊ। है, यो खाएको। दही सकिएको त हाम्रो लास्टै पिरो भयो। पिरो चाहिँ ओभर भएछ। सिन रामेन भनेर चाहिँ बुलडकै मिठो होला जस्तो लाग्यो। तपाईँहरूलाई कुन मिठो लाग्छ कमेन्ट गर्नु है। हुन त मलाई 2 PM को जस्तो चाहिँ स्वाद रहेछ, 2 PM को जस्तै।
यो दुईटा मेरो नि।
तिमीले पानीपुरी खाएर खै कहिले खाइसक्छौ? मैले खाइसकेँ। धेरै त्यो
दही।
थाहा छैन। पिरो खाएपछि पिरो चाहिँ एक कोरो खाँदा मात्रै क्या, नभए खानु सक्दैन। मुख वरिपरि पोलो र 2 PM 2 PMको जस्तै स्वाद हुँदो रहेछ है। मलाई चाहिँ त्यस्तै लाग्यो। हजुरहरूलाई कस्तो लाग्छ? ल, यति भन्दा तिमी छोरी आधा खाइसक्दैन रहेछौ अहिले।
खाइसक्छु।
नानीले ढिलो खाने रहेछ। भिडियो लामो हुन्छ। यति भन्दै हामी आज हाम्रो छोटो भिडियोबाट बिदा हुन्छौँ। Bye bye. Next भिडियोमा भेटौँला।